हेलो एन्ड नमस्ते साथीहरू, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा म तपाईहरुलाई अनलाइनबाट राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्डको अवस्था थाहा पाउने तीनवटा तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको धेरै लामो समय भइसक्यो तर अझैसम्म राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्ड चाहिँ पाउनु भएको छैन भने अब तपाईले सजिलैसँगले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको अवस्था र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुनेछ र अस्थायी रूपमा चाहिँ तपाईले आफ्नो कार्डलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर प्रयोग पनि गर्न सक्नुहुनेछ। अब नेपाल सरकारले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू यसैगरी सरकारी सेवाहरू लिनको लागि र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ माघको 1 गतेदेखि खाता खोल्नको लागि चाहिँ अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्रयोग गर्नुपर्छ भनेर चाहिँ सूचना तथा पत्रचार गरिसकेको छ। र तपाईले राष्ट्रिय परिचयपत्र कार्डका लागि अझैसम्म आवेदन दिनुभएको छैन या राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु भएको छैन भने आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ बनाउनु होला। र जसले चाहिँ लामो समयदेखि आवेदन दिएर कार्ड र कार्डको नम्बर थाहा पाउनु भएको छैन उहाँहरूले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा मैले तपाईहरुलाई राष्ट्रिय परिचयपत्र कार्डको अवस्था यसैगरी राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चेक गर्न सकिने तीन तरिकाको बारेमा जानकारी दिएको छु। भिडियो थोरै लामो भए पनि मैले यो भिडियोमा तपाईहरुलाई सरल तरिकाले चाहिँ प्रष्ट बुझाउने गरी कहीँ पनि कट आउट नगरिकन सबै तरिकाको बारेमा जानकारी दिएको छु। भिडियोलाई पुरा हेरेर तपाईले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्डको अवस्था थाहा पाउन सक्नुहुनेछ। भिडियो ढिला नगरिकन सुरु गरौँ। हामीले हाम्रो राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस यसैगरी कार्ड प्रिन्ट भयो कि भएन र कार्डको नम्बर थाहा पाउनको लागि चाहिँ तपाई आफ्नो मोबाइलको जुनसुकै सर्च बारमा गएर एउटा वेबसाइटको नाम चाहिँ सर्च गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईहरुलाई यस भिडियोमा चाहिँ क्रोम ब्राउजरबाट सर्च गरेर देखाउन गइरहेको छु। अब तपाई यो सर्च बारमा आइसकेपछि यहाँनिर तपाईले सिटिजन्स पोर्टल्स डोनी डिसिआर भनेर सर्च गर्नुहोला साथीहरू। यो वेबसाइटको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। तपाईले यो डिस्क्रिप्सनको लिङ्कबाट चेक गरेर सजिलैसँगले राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस पनि जान्न सक्नुहुनेछ। यसैगरी कार्डको नम्बर पनि थाहा पाउन सक्नुहुनेछ। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ नेपालीमा देखाएको छ, तपाईकोमा अङ्ग्रेजीमा देखाउन सक्छ। मैले यो गुगल ट्रान्सलेसन्सको प्रयोग गरेर चाहिँ यहाँ नेपालीमा तपाईहरुलाई देखाउन गइरहेको छु। अब तपाईले पहिलो तरिकाको बारेमा जान्नको लागि चाहिँ सबैभन्दा पहिले यो सबैभन्दा माथिको वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले नेपाल सरकारको गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र विभागको चाहिँ यो आधिकारिक वेबसाइट खुल्न जानेछ र यहाँ माथितिर एनआईडी कार्ड स्थिति जाँच गर्नुहोस् भनेर देखाएको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर भनिन्छ राष्ट्रिय परिचय पत्रको स्थिति जाँच गर्नुहोस् भनेर। अब तपाईले यस प्लेटफर्मबाट चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको अवस्था जान्न सक्नुहुनेछ र यो अवस्था जान्नको लागि चाहिँ तपाईले आवेदन दिनुभएको आवेदन नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ, जुन 16 अङ्कको हुने गर्दछ। जति बेला तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको थियो त्यो आवेदन स्लिपमा हेर्नुभयो भने त्यहाँनिर 16 अङ्कको आवेदन नम्बर हुन्छ। त्यो आवेदन नम्बर यहाँ राख्नुहोला। यदि तपाईसँग आवेदन नम्बर छैन र लामो समय भइसकेको छ तर तपाईले बायोमेट्रिक गरिसक्नु भएको छ भने बायोमेट्रिक गर्दा तपाईलाई चाहिँ एउटा स्लिप दिएको हुन्छ, त्यसमा तपाईलाई 10 अङ्कको राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि प्रोभाइड गरिएको हुन्छ। यदि तपाईलाई त्यो स्लिप पनि हराएको छ भने मोबाइलमा चाहिँ डोनी डिसिआरबाट एउटा एसएमएस आउने गर्छ, त्यसमा तपाईलाई 10 अङ्कको राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ प्रोभाइड गरिएको हुन्छ। अर्थात् your NIN नम्बर is भनेर चाहिँ एउटा अलर्ट एसएमएस आएको हुन्छ। त्यो नम्बर यहाँनिर राखिदिनु होला र तलतिर यहाँनिर क्याप्चा टाइप गर्नुहोस् भन्ने अप्सन्स रहेको छ। यो क्याप्चा चाहिँ यहाँ तलतिरको नम्बरहरूलाई क्याप्चा भन्न सकिन्छ है। यहाँनिर यो बक्सामा भएका यी नम्बरहरूलाई चाहिँ तपाईँले यहाँनिर क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल र सजिलैसँगले राखिदिनु होला। यदि तपाईँले यो बुझ्नु भएन भने फेरि यहाँनिर यो रिफ्रेसको आइकनमा क्लिक गरेर बुझिने क्याप्चा आएपछि यहाँनिर क्याप्चा फिलअप गर्नुहोला। यसरी फिलअप गर्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय परिचयपत्र कार्ड प्रिन्ट भएको छ भने your card is print अर्थात् डिस्प्याच गरिएको छ भने जिल्ला प्रशासन कार्यालय या सम्बन्धित इकाइ विभाग र निकायमा पठाइएको छ भने पठाइएको छ भनेर चाहिँ देखाउनेछ। यो त भयो पहिलो तरिका। अब दोस्रो तरिकाको बारेमा जानकारी लियौँ। यो दोस्रो तरिकाको बारेमा पनि मैले तपाईहरुलाई चाहिँ यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा लिङ्क चाहिँ प्रोभाइड गरिदिएको छु। तपाईहरुले सजिलैसँगले त्यो लिङ्क मार्फत पनि आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सक्नुहुनेछ है। र यस पछाडि आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड नम्बर फेला पार्नुहोस् भन्ने अप्सन रहेको छ। अब तपाईले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ पाउनु भएको छैन या चाहिँ हराइसक्नु भएको छ भने यसरी पनि चेक गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अझै धेरै सजिलो छ हामीले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चेक गर्नको लागि। र यसै गरी हामीले यो प्लेटफर्मबाट चाहिँ अस्थायी रूपमा हाम्रो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ डाउनलोड गरेर प्रयोग पनि गर्न सकिन्छ है। यहाँनिर आफ्नो राष्ट्रिय आइडी नम्बर राख्नुहोस् भनेर यहाँनिर भनेको छ। अब तपाईँले पुरा नाम नेपालीमा पनि राख्न सक्नुहुन्छ, पुरा नाम अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ। नेपालीमा हाम्रो चाहिँ कति धेरैको रेफ हुने गर्दछ, कतिको थोप्लोहरू हुने गर्छ र नाम नमिल्न सक्छ। त्यसैले तपाईँले नाम राख्दा चाहिँ अङ्ग्रेजीमा राख्नुभयो भने एकदमै सरल हुन जानेछ है। अङ्ग्रेजीमा तपाईँले क्यापिटल स्मल जुनसुकै नाम पनि राख्न सक्नुहुनेछ। त्यस पछाडि यहाँ तलतिर सेकेन्ड अप्सनमा चाहिँ जन्ममिति भनेको छ, जन्ममिति राख्नुहोला। सबैभन्दा पहिले चाहिँ इयर राख्नुहोस्, त्यसपछाडि मन्थ राख्नुहोस् र त्यसपछाडि दिन राख्नुहोस्। यहाँनिर डाटा राख्दाखेरि चाहिँ डबल डबल नम्बरहरू क्लिक हुन जानेछ। यदि डबल डबल नम्बरहरू क्लिक भयो भने चाहिँ तपाईँले बाहिरबाटै चाहिँ कपी गरेर यहाँनिर ल्याएर राख्न पनि सक्नुहुनेछ साथीहरू। सजिलैसँगले तपाईँले यसरी चाहिँ फिलअप गरिदिनु होला है। र आफ्नो नाम चाहिँ तपाईँले नेपालीमा, अङ्ग्रेजीमा जेसुकैमा राख्न पनि सक्नुहुन्छ। त्यस पछाडि नागरिकता जारी गर्ने मिति भनेको छ, जारी भएको मिति तपाईँले यहाँनिर राखिदिनु होला। जस्तै मैले एउटा मेरो डाटा फिलअप गरेर देखाउन गइरहेको छु। अब यस पछाडि यहाँनिर क्याप्चा भनेको छ, क्याप्चा भनेको यही तलको नम्बर हो। यसलाई चाहिँ तपाईँले बुझ्ने आएपछि मात्र फिलअप गर्नुहोला। यसरी रिफ्रेस गर्नुभयो भने चाहिँ यो बुझिने किसिमको आउँछ। र क्याप्चा फिलअप गर्दा एकदमै धेरै ध्यान दिनुहोला, किनकि तपाईँले चाहिँ स्मल्स भए स्मल र क्यापिटल भए क्यापिटलमा फिलअप गर्नुपर्ने हुन्छ र यहाँनिर नम्बर छ भने नम्बर पनि राख्नुपर्ने हुन्छ साथीहरू। र यसरी जेरोहरू र ओमा चाहिँ हामी कन्फ्युजन हुने गर्दछौँ। र तपाईँले यति सबै डाटाहरू फिलअप गरिसकेपछि यो खोज्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी खोज्नुहोस् भन्ने अप्सनमा क्लिक गरिसकेपछि डाटा फेला परेन भनेर देखाएको छ भने एक दुईचोटि ट्राई गर्नुहोला है, तपाईँको डाटा चाहिँ फेला पर्न सक्छ या मिस्टेक भएको पनि हुनसक्छ। आफ्नो विवरण चाहिँ पूर्ण एकपटक चेक गर्नुहोला। म फेरि चेक गरेर चाहिँ यहाँनिर राख्न गइरहेको छु। भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला, तपाईँहरूलाई सजिलो हुन्छ। यदि तपाईँको डाटा फेला परेन भनेर चाहिँ देखायो भने के गर्ने भनेर पनि तपाईँहरूले यस भिडियोबाट चाहिँ जान्नुहुनेछ। यसरी फेरि तपाईँले चाहिँ चेक गर्नुहोला र फेरि क्याप्चा फिलअप गरेर चाहिँ तपाईँले पूर्ण चेक गर्नुभयो भने सजिलैसँगले यसले राइट इन्फर्मेसन छ भने चाहिँ तपाईँको राष्ट्रिय परिचयपत्र कार्डको विवरण र कार्ड चाहिँ देखाउनेछ है। अब खोज्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नेछु। यसरी क्लिक गर्दाखेरि सजिलैसँगले मेरो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ यहाँनिर देखाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँको राष्ट्रिय आइडी नम्बर्स भनेर देखाएछ। मेरो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ यहाँनिर सबैभन्दा माथि यो देखाएको छ। प्राइभेसी पोलिसीको कारणले गर्दा मैले थोरै यो हाइड गरेको छु। तपाईँहरूले आफ्नो यसरी नै चेक गरेर सजिलैसँगले आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ यहाँबाट यसलाई तपाईँले स्क्रिनसट गरेर पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईँको पुरा नाम यहाँनिर हुन आउनेछ, जन्ममिति हुन्छ, राज्य हुन्छ, त्यसै गरी चाहिँ जिल्ला हुने गर्दछ र नगरपालिका हुने गर्दछ, यसै गरी वार्ड हुने गर्दछ। तपाईँकोमा यसमा अङ्ग्रेजी नेपाली पनि आउन सक्छ। मैले चाहिँ गुगल एक्सटेन्सन्सबाट चाहिँ यो बोर्डबाट ट्रान्सलेसन गरेको कारणले गर्दाखेरि सबै फिचर्सहरू चाहिँ नेपालीमै आइरहेको छ। र यो चाहिँ तपाईँले स्क्रिनसट गरेर मोबाइलबाट प्रयोग गर्न सक्नुहुनेछ। र यदि तपाईँ कम्प्युटर ल्यापटपबाट प्रयोग गर्नुहुँदैछ भने चाहिँ सिधै कन्ट्रोल पी थिचेर चाहिँ तपाईँले प्रिन्ट गरेर चाहिँ यति नै फ्रेमको साइजमा कटआउट गरेर प्रयोग गर्न पनि सक्नुहुनेछ। सम्पूर्ण सार्वजनिक सेवाहरू लिनको लागि चाहिँ तपाईँले यो कार्ड देखाउनु भयो भने पनि प्राप्त गर्न सक्नुहुनेछ। यो कार्डको नम्बर चाहिँ तपाईँले एकदमै सेक्योर राख्नुहोला है त साथीहरू। अब तपाईँहरूलाई तेस्रो तरिकाको बारेमा चाहिँ जानकारी दिनेछु। अब हामीले कसरी तेस्रो तरिकाबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चेक गर्न सकिन्छ भनेर जानकारी लियौँ है त। राष्ट्रिय परिचयपत्र कार्डको अवस्था र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर थाहा पाउने तेस्रो तरिकाको बारेमा जान्नको लागि चाहिँ तपाईँले यो तेस्रो अप्सनमा देखिएको राष्ट्रिय परिचयपत्रको स्थिति जाँच गर्नुहोस् भन्ने अप्सन्स र नागरिक पोर्टल्स भनिएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ ऐकै अवस्थामा आउन सक्नुहुनेछ जुन सुरुमा मैले तपाईँहरूलाई देखाइसकेको छु। अब तपाईँले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि छैन तपाईँसँग। अब तपाईँले आवेदन दिनुभएको लामो समय भइसक्यो, आवेदन स्लिप र आवेदन स्लिपमा भएको आवेदन नम्बर पनि छैन र तपाईँसँग आफ्नो नागरिकता नम्बर पनि थाहा छैन भने चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चेक गर्ने दोस्रो तरिकाबाट पनि देखाएन, पहिलो तरिकाबाट पनि देखाएन भने अब तपाईँले तेस्रो तरिकाबाट पनि राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ चेक गर्नलाई सक्नुहुनेछ साथीहरू। आरएसएन वा एनआइएन नम्बर जान्नुहोस् भन्ने अप्सन्स रहेको छ। यदि तपाईँको एनआइएनको स्थिति प्रगतिमा छ भने र आरएसएन र एनआइएन जान्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। छापिएपछि मात्र यहाँनिर चाहिँ देखाउनेछ, तर तपाईँको कार्ड यसै गरी कार्डको नम्बर कुनै पनि विवरणहरू देखाएन, इनभ्यालिड भनेर देखायो भने चाहिँ यहाँबाट तपाईँले सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। अब यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेसमा तपाईँहरू आउन सक्नुहुनेछ। यहाँनिर परिचयपत्र कार्डको नम्बर सम्बन्धी जानकारी, यसै गरी कार्ड सम्बन्धी जानकारी र अन्य जानकारी र तपाईँको अनुरोधको अवस्था थाहा पाउनुहोस् भनेर देखाएको छ। र परिचयपत्र कार्डको नम्बर जान्नको लागि चाहिँ तपाईले आवेदन नम्बरको हकमा भनेर दिएको छ। यदि तपाईसँग आवेदन नम्बर छ भने आवेदन नम्बरको हकमा भनेर यसरी यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि आवेदन नम्बर यहाँनिर राखिदिनु होला र सम्पर्क नम्बर जति बेला तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको थियो त्यति बेला प्रयोग गर्नुभएको आफ्नो फोन नम्बर चाहिँ यहाँनिर राखिदिनु होला र आवेदन फारम छ भने आवेदन फारम राखिदिनु होला। आवेदन फारम राखेर चाहिँ पेश गर्नु होला है त। त्यति पेश गरिसकेपछि तपाईको कार्डको अवस्था चाहिँ देखाउनेछ, तपाईलाई एउटा टोकन प्रोभाइड हुनेछ र अवस्थाको बारेमा जानकारी गराउनेछ। र यदि तपाईसँग यो पनि छैन अर्थात् आवेदन नम्बर छैन भने आवेदन नम्बर नभएको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँनिर पुरा नाम राख्नुहोला, अङ्ग्रेजीमा राख्नुहोला। यो सम्पूर्ण विवरणहरू चाहिँ यहाँ मागेका स्टार लागेका डाटाहरू फिलअप गरेर पेश गरिदिनु होला साथीहरू। त्यस पछाडि टोकन नम्बर प्राप्त गर्न सक्नुहुनेछ र तपाईको कार्डको विवरणको अवस्थाको बारेमा चाहिँ यहाँनिर देखाउनेछ है त। परिचयपत्र कार्ड सम्बन्धी जानकारीका लागि परिचयपत्र नम्बरको हकमा भनेको छ। यदि तपाईसँग राष्ट्रिय परिचयपत्र कार्डको 10 अङ्कको नम्बर छ भने यो नम्बरमा क्लिक गरेर परिचयपत्र कार्डको नम्बर राख्नुहोस्, सम्पर्क नम्बर राख्नुहोस् र आवेदन फारम राखेर चाहिँ चेक गर्नुहोला। लामो समय भइसकेको छ तर राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रिन्ट भएर अझैसम्म तपाईले पाउनु भएको छैन भने यसरी चाहिँ चेक गर्न सक्नुहुनेछ है। त्यस पछाडि तपाईले परिचयपत्र नम्बर नभएको हकमा यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिएको लामो समय भइसकेको थियो तर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर छैन भने यहाँ नभएको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला र यी आवश्यक विवरणहरू फिलअप गरेर पेश गरिदिनु होला है। पेश गरिसकेपछि तपाईको कार्डको अवस्था चाहिँ यहाँनिर देखाउनेछ र यहाँनिर टोकन नम्बर चाहिँ तपाईलाई प्रोभाइड गर्नेछ र खोजी गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरेपछि यहाँनिर तपाईले टोकन नम्बर राख्नुहोला, आफ्नो नम्बर राख्नुहोला, सम्पर्क नम्बर र पेश गर्नुहोला अनि कार्डको अवस्था थाहा पाउन सक्नुहुनेछ। यदि त्यो पनि छैन भने तपाईलाई राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी अन्य कुनै जिज्ञासाहरू छ भने यहाँनिर दर्ता भन्ने अप्सनमा चाहिँ शीर्षक कुनै पनि राख्न सक्नुहुन्छ तपाईले टाइप गरेर र सम्पर्क नम्बर राखिदिनु होला, इमेल राखिदिनु होला र त्यस पछाडि यहाँनिर आवश्यक विवरणहरू चाहिँ राखिदिनु होला अर्थात् अपलोड गरिदिनु होला। तपाईले कार्डको विवरण सच्याउनु छ या अन्य कुनै चाहिँ सूचनाहरू लिनु छ भने तपाईले यहाँनिर त्यो अपलोड गरिदिनु होला र त्यस पछाडि विवरण विस्तृतमा लेखेर पेश गरिदिनु होला है। एकदमै सजिलो रहेको छ। नेपाल सरकारले चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड म्यान्डेटरी गर्दै गइरहेको छ र अब तपाईले अझैसम्म राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ बनाउनु भएको छैन भने राष्ट्रिय परिचयपत्र कार्डका लागि अनलाइनबाट आवेदन दिएर बायोमेट्रिक गर्ने बित्तिकै तपाईले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। र राष्ट्रिय परिचयपत्र कार्डको लागि बायोमेट्रिक चाहिँ जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट गर्न मिल्ने गरी चाहिँ नेपाल सरकारले व्यवस्था गरेको छ र तपाईले चाहिँ जहाँ सहज हुन्छ त्यहीँ चाहिँ तपाईँको सरकारी कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालयमा गएर बुझेर चाहिँ बायोमेट्रिक हुन्छ भने अन्य जिल्लामा हुनुहुन्छ भने पनि त्यहाँबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डका लागि आवेदन दिएर बायोमेट्रिक गरेर चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर लिन सक्नुहुनेछ। तपाईले राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी कुनै जिज्ञासा या समस्या छ भने चाहिँ युट्युब च्यानलमा सबै किसिमका राष्ट्रिय परिचयपत्र कार्डका समाधान सम्बन्धीको भिडियोहरू हेर्न सक्नुहुनेछ। र तपाईको राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्राप्त गरिसक्नु भएको छ र विवरण सच्याउनु छ भने पनि सजिलैसँगले तपाईले राष्ट्रिय परिचयपत्र कार्ड आइसकेपछि आफ्नो विवरणहरू सच्याएर प्रतिलिपि लिन सक्नुहुन्छ। राष्ट्रिय परिचयपत्र कार्ड हरायो ओरो भने पनि तपाईले यसको प्रतिलिपि लिन सक्नुहुनेछ। यो भिडियो थियो राष्ट्रिय परिचयपत्र कार्ड चेक गर्ने तीनवटा तरिकाको बारेमा जानकारी। यस्तै भिडियोहरू हेर्नलाई युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day, शुभ दिन, धन्यवाद।